नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हिँड्दा हिँड्दैमा। म प्रस्तुता सीता गिरी। हजुर, कार्यक्रमलाई फरक ढङ्गले फरक तरिकाले प्रस्तुत गर्ने क्रममा आजभरि मसँग एकजना अतिथि हुनुहुन्छ, फरक अतिथि हुनुहुन्छ। तपाईँहरूको मन मस्तिष्कमा मुटुमा ढुकढुकीमा बस्न सफल गायक हुनुहुन्छ। आज मसँग एकदमै चर्चित गायक हुनुहुन्छ मसँग कमल खत्री। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
नमस्कार, नमस्ते। Thank you so much, thank you.
हाम्रो सेकेन्ड टाइम है, पहिले नै हाम्रो कुरा भएको थियो।
हजुर हजुर
आज चाहिँ मेरो खास प्लान थियो के आज सिम्पलजीलाई सँगै राखेर होइन तपाईँहरू दुईजनाको कुरा गर्न मलाई एकदम मन थियो, तर उहाँको चाहिँ अब विशेष कारणले आउन सक्नु भएन होइन, मिस गरिरहनु भएको छ।
हजुर। अब सबै होइन, जोडीमा त धेरै इन्टरभ्यूहरू आइरहेको थियो, भिडियोमा पनि सँगै खेलिरहेको छ।
हजुर,
अब उहाँको काम कार्य व्यस्तताको कारणले ठिकै छ, सँगै राखेर इन्टरभ्यू कुनै पछि लिउँला नि।
पक्कै पनि एक दिन सँगै राखेर म इन्टरभ्यू लिने नै छु त्यसको लागि त होइन।
हजुर
अनि फर्स्टमा त यहाँको भर्खरै रिलिज भएको एउटा सङ्ग्स जो चाहिँ एकदमै सफल भएको छ, ट्रेन्डिङमा पनि यहाँ परेको थियो, यहाँलाई धेरै धेरै शुभकामना छ।
हजुर। Thank you so much, thank you. पहिलो माया भन्ने गाना जुन मनाङमा र मनाङमै सुट गरेको गीत र पोखरामा एकछिन मात्रै, तर बाँकी धेरै सिन चाहिँ मनाङमै सुट गरेर आएको गीत थियो र अहिले पछिल्लो समय धेरैले मन पनि मन पराउनु भएको छ, खुसी लागेको छ यो कुरामा चाहिँ।
कमल खत्री र सिम्पलजीको चाहिँ एकदमै जुन गीतहरू पनि चर्चामा आउँछ, यो जोडीले चर्चा कमाएको हो या कस्तो हो, यो त अलिकति दर्शक मित्रहरू पनि पक्का जान्न चाहनुहुन्छ।
हजुर। खास त जोडी भन्दा पनि गाना हो, गीतले नै हो होइन। गीत दुईजनाको गीत उसले डाइरेक्सन गर्नुहुन्छ उहाँले, र अब मैले खेल्छु, सँगै हामी दुईजना खेल्छौँ र भिडियोमा पनि हामी धेरै देखा परा भएर पनि हाम्रो जोडीलाई पनि मन पराइदिनु भएको हो। त्यही हो।
जोडी गीतको मात्रै जोडी हो कि अरू पनि केही जोडी छ?
त्यस्तो होइन, हामी अहिलेसम्मलाई हामी भिडियोको जोडी राम्रो बेस्ट फ्रेन्ड छौँ, त्यही हो।
पक्कै पनि यो भिडियोको जोडीलाई चाहिँ भविष्यमा अर्कै एउटा रियल लाइफ जोडी पनि देख्न पायौँ भने सम्पूर्ण दर्शक मित्रहरू फ्यानहरू एकदमै हामी खुसी हुनेछौँ है। यसको लागि पनि शुभकामना हामी सम्पूर्णको तर्फबाट।
त्योभन्दा पनि सबै कुरा मिल्नुपर्छ होइन। अब भिडियोमा देखिरहेको जोडी रियल जोडी हुन्छ भन्ने उ त्यो हुँदैन होइन।
हजुर,
अब दर्शक श्रोताहरूले चाहिँ हाम्रो जोडीलाई मन पराइदिनु भएको हो भिडियोमा। अब हामी बारम्बार देखेपछि अब त्यो हुनुपर्छ भन्ने पनि छैन, नहुन पनि नहुन सक्छ भन्ने पनि छैन, त्यही हो।
स्वाभाविक कुरा हो। हजुर, अब नयाँ गीत पनि चर्चामा आइसकेको छ, अब फेरि नयाँ गीतको तयारी पनि गर्दै हुनुहुन्छ भन्ने हल्ला चलिरहेछ, के हो यो?
त्यसपछि पनि नयाँ गीत तिम्रो मायाको रङ्ग भन्ने जुन हाम्रो युएसकोमा बस्नुहुने हाम्रो साथीहरूले गर्नुभएको छ भिडियो, र मैले गाएको छु मेरो शब्द सङ्गीत, त्यो भिडियो पनि आइसकेको छ।
युएसएमा सुटिङ भएको?
युएसमै सुट भएको र मेरो लिपसिङ पार्ट चाहिँ नेपालमा गरेको छु के अरे।
ए हजुर, यो रिलिज भइसक्यो?
रिलिज भइसकेछ।
कति दिन भयो?
1-2 दिन भयो होला, 2 दिन भयो।
एक दुई दिन।
हजुर।
अनि अरू पनि अब प्लान योजनाहरू के के बन्दैछन् तपाईँका, के के हुँदैछन्?
अब चाहिँ मेरो अस्ट्रेलिया टुर छ, अस्ट्रेलिया, त्यसपछि जापानको टुर छ।
हजुर,
यो अब दसैँ तिहारभरि नै म बाहिर बाहिर नै हुन्छु। अब नेपालमा यसपालि नमनाउनु पर्ला, नमनाउने खालको माहौल पाइएला जस्तो छ है।
नपाइएला जस्तो छ?
अब यो कुरामा चाहिँ अलिकति दुःखी छु। हेरौँ अब समय भ्यायो, बिचमा अलिकति टाइम पायो भने म आएर टिका चाहिँ लाएर जान्छु।
के कामकै सिलसिलामा जाँदै हुनुहुन्छ?
मेरो प्रोग्राम छ, कन्सर्ट छ।
कन्सर्ट छ? हजुर,
अब मेरो अस्ट्रेलियामा छ 4-5वटा प्रोग्राम छ। त्यसपछि आउने त्यसको लगत्तै फेरि जापानको छ, जापानमा 1 महिनाको छ। त्यसले गर्दाखेरि अब टुर छ जापानको चाहिँ, म्युजिकल टुर नै छ। धेरै अब त्यो प्रोग्रामहरूको व्यस्तता, अब त्यही हो।
एकदमै व्यस्त हुनुहुन्छ है।
हजुर हजुर
एकदमै व्यस्त हुने गायकमा कमल खत्रीको नाम आउँछ। अहिले नेपालमै पनि कतिवटा कन्सर्टहरू भइरहेको छ होइन, यहाँहरूले अपडेट गराइरहनु भएको हुन्छ।
हजुर हजुर हजुर।
देशभित्र अनि देश बाहिर यसरी भइराख्दाखेरि अब देशभित्रको आफ्नो त्यो मिट्टीको खुसबु त छँदैछ होइन, तर बाहिर र भित्रमा चाहिँ कसमा चाहिँ हजुरलाई एक्साइटमेन्ट बढेर हुन्छ नि, पैसा बाहेक, किनभने पैसा धेरै आउने थोरै आउने हुन्छ र त्यो बाहेक ओहो उहाँ भनेर चाहिँ यस्तो भित्रबाट एक्साइट हुन्छ नि, एकदम एक्साइटमेन्ट हुने चाहिँ कस्तो हुन्छ?
खासमा त अब जहाँ पनि गीत सङ्गीत मन पराउने भने नेपालीहरू नै हुन्छ र अपवादमा अरू बाहिरको स्वरमा कोही कोही विदेशीहरू पनि आएर गीत सुन्नुहुन्छ। तर अब यो कुरामा भन्नुपर्दाखेरि चाहिँ अब नेपालमा चाहिँ अब अलिकति खुल्ला ओपन नै धेरै प्रोग्रामहरू भइरहेको हुन्छ, जस्तो महोत्सवहरू। विदेशमा महोत्सव भन्ने हुँदैन, एउटा हलको प्रोग्राम या त कहिलेकाहीँ फेस्टिभलहरू हुँदाखेरि अलिकति कुनै कुनै ठाउँमा चाहिँ ओपन हुन्छ, नत्र प्रायः जसो हलमै हुने प्रोग्रामहरू बढी हुन्छ। र नेपालमा ओपन अलिक क्राउडमा गर्दा खासमा दुइटैमै उस्तै हो जस्तो लाग्छ, किन दुइटैमै रमाइलो हुने हो, दुवैमा इन्जोय गर्नेहरूले इन्जोय गरेर मजाले इन्जोय गरेर आउँछ, बसेर सुन्नेले बसेर सुनिरहने हुन्छ। नेपालमा पनि बसेर सुन्ने खालको दर्शक बसेरै सुनिरहेको हुन्छ होइन। यो हिसाबले दुवैतिर रमाइलो हुन्छ मेरो विचारमा।
अहिले भर्खरै भएको कन्सर्टहरूमा चाहिँ यहाँको लेटेस्ट कुन हो?
म भर्खरै उता सुरुङ्गा भन्ने ठाउँ झापा गएँ, त्यसपछि उदयपुर अनि ठमेलको सो थियो एउटा, ठमेलको पनि प्रोग्राम सकेँ। अब फेरि ठमेलकै छ प्रोग्राम, त्यही हो।
यस्तो धेरै कन्सर्टहरू भइराख्दा कतिवटा जति भयो होला नि जुनमा चाहिँ तपाईँले एटेन्ड गर्नुभएको छ, जानुभएको छ होइन?
मैले अहिले पहिला पहिला त गन्थेँ होइन, अब सुरु सुरुमा जुन प्रोग्राम अहिले त नेपालको प्रायः जसो सबै जिल्लाहरू घुमिसकेको छु मैले, कन्सर्टै गरेर प्रोग्रामहरू भ्याइसकेको छु।
गेस। हजुर,
कति भन्नु अब लगभग 75 भनेपछि त्यो ठाउँमा बारम्बार जानु लगभग 200 चोटि चाहिँ, एक दुई सयवटा प्रोग्राम चाहिँ भ्याइ।
एक दुई सयवटा, एक दुई सयवटा कन्सर्ट गरिसक्नुभयो, सक्सेसफुल भइसकेको छ होइन? त्यो मध्ये चाहिँ त्यो कन्सर्ट भइरहेको बेला या हुने क्रममा हुन्छ नि कतिपय कुराहरू अनएक्सपेक्टेड हुन्छ क्या, हुन्छ नि, त्यस्तो कुराहरू कुनै मोमेन्ट सेयर गर्नुहोस् न, सब दर्शक मित्रहरू पनि जान्नु चाहनुहुन्छ।
त्यस्तो अब धेरै ठाउँमा छ, धेरै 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 ठाउँमा नै भइरहेको हुन्छ।
मेमोरियल।
अब प्रोग्राम हुँदा हुँदै आफूलाई होसै हुँदैन, म आफ्नै धुनमा नाचिरहेको हुन्छु, तर कुन बेला आएर हुन्छ नि अब हाम्रो लेडिज फ्यानहरूले छोपिदिएको थाहै पाउँदैन, कुनै बेला तल झरेको हुन्छ नि, तल झारेको, अब यसो हात दिँदाखेरि हात समाउँदाखेरि उहाँहरूको बलले तल झरेको, यो धेरै कुराहरू रमाइलो कुराहरू घटनाहरू धेरै थाहा छ।
हजुर, कुन बेला हक गरिदिएको? अहिले भर्खरै त्यस्तो भएको थियो।
अहिले चाहिँ त्यस्तो भन्नाले हग गर्न खोज्ने होइन। अनि
के रहेछ यो कारण हक गर्न खोज्ने?
यो यस्तो हो खासमा मेरो गीत सङ्गीतले उहाँहरूको मन छोएर उहाँहरूले यो मान्छेलाई भेट्न पाए भने म एक गर्छु भन्ने कुरा हुन्छ नि, विस हुँदो रहेछ क्यारे, अनि त्यही कुरा पुरा गर्नुहुन्छ। मलाई
तपाईँलाई चाहिँ हुँदैन होइन? एज अ गायक अनि कलाकारहरूलाई चाहिँ आफ्नो अलिकति क्रेजी फ्यानहरूसँग होइन गएर ह्यान्डसेक गर्न, हग गर्न मन लाग्छ कि लाग्दैन? कस्तो हुन्छ तपाईँहरूको भित्रको भित्र हाम्रो जस्तै हुन्छ नि होइन?
यस्तो छ, मलाई चाहिँ लाग्छ किनभने उहाँहरूको मायाले गर्दा म आज यहाँ यो ठाउँमा छु।
हजुर हजुर हजुर,
यो नर्मल कुरा हो, कसैले माया गरेर हक गर्छ भने त्यो कुराले म चाहिँ एकदमै
जस अब मेरो फ्यान हो भनेपछि अर्कै हुन्छ नि त।
खुल्ला सोचमा रूपमा सोध्छु, जस्तो होस्, केटा होस् केटी होस्, मलाई माया गर्ने मान्छेलाई सधैँ म पनि माया गर्छु, त्यही हो।
हजुर हजुर हजुर। अनि अब आज भोलि आज के के गरेर आउनुभयो? बिहानदेखि के के गर्नुभयो, कस्तो गर्नुहुन्छ दिनचर्या, के के गर्नुहुन्छ?
अहिले त बिहान यस्तो छ, अब बाहिरको तयारीकै लागि छुटिरहेको छु है।
हजुर
अब अलिअलि सपिङहरू होइन, अब बिहान त अब खानासाना खाएर जिमसिम गरेर अब चाहिँ दिनभरि चाहिँ सपिङको कुराहरू हुन्छ। अब किनभने अब चाँडै नै अब धेरै टाइम पनि छैन म बाहिर जानलाई, अनि त्यसको त्योभन्दा अगाडि पनि फेरि प्रोग्राम भ्याउनु छ।
हजुर, के मनपर्छ यहाँलाई सपिङ गर्न? के मनपर्छ स्पेसल गरेर?
यस्तो छ, जे कुरा जुन कुरा अहिले त्यो अहिले कुरा अवस्थामा जे कुरा एकदम आवश्यक परिरहेको हुन्छ म त्यसलाई नै बढी ध्यान दिइरहेको हुन्छु।
जे जरुरत छ त्यो
अनावश्यक त्यो सामानहरू किन्नुभन्दा पनि जुन
आवश्यक कुराहरू त किन्नु परि नै गयो, तर अलिकति यो कुरा चाहिँ यो सपिङ गर्न चाहिँ एकदमै यस यस छान्छु छान्छु ट्राई गर्छु भन्ने हुन्छ नि।
म यस्तो छ, म बढी गगको एकदम फ्यान हो।
हजुर हजुर, एकदमै राम्रो छ यो पनि।
चस्मा चाहिँ म एकदमै बढी चेन्ज गरिरहेको हुन्छु।
हजुर
त्यो हिसाबले अब नर्मली लुगाहरू हुन्छ नि, आफूले लाउने कुराहरू बाहेक पर्फ्युम र अब गग अनि यो कुराहरू चाहिँ म चेन्ज गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु, त्यही हो।
हजुर, कतिको एक्सपेन्सिभ चिजहरू तपाईँ युज गर्नुहुन्छ?
म त्यस्तो धेरै हुन्छ नि ब्रान्डेड भनेर पुरै ब्रान्डप्रति ऊ पनि छैन होइन। आफूलाई सजिलो लाग्ने, आफूलाई हेर्दा फिट लाग्ने, यसो हेर्दाखेरि ल सुहाउँछ जस्तो राम्रो हुन्छ भने म त्यो चिज चाहिँ किन्छु।
कमलजीसँग अहिलेसम्म भएका वस्तुहरू, कपडा सबै थोक गरेर सबैभन्दा एक्सपेन्सिभ चिज के छ? के चाहिँ किन्नु भएको छ यहाँले, सपिङ गर्नुभएको छ?
मेरो फोन होला सबभन्दा महँगो है।
फोन कति हजारको छ या लाखको छ?
लाख क्रस छ होला।
वाउ, आइफोन हो?
10।
देखाइदिनुहोस् न एकचोटि कस्तो फोन युज गर्नुभएको रहेछ।
त्यस्तो देखाउनु पर्छ र।
अनि देखाइदिनुहोस् न। वाउ, आइफोन रहेछ होइन? सबैभन्दा एक्सपेन्सिभ हो।
10 प्लस हो।
हजुर, thank you so much.
Okay.
अब सबैभन्दा व्यस्त होइन यस्तो हुन्छ नि त, अब सबैजनाले चाहिँ होइन आफ्नो आइडलले होइन आफ्नो फेभरेट सिङ्गरहरूले के युज गर्नुहुन्छ, हामीलाई अब क्युरियोसिटी भइरहेको हुन्छ क्या, कति कमेन्टहरू मैले हेरेर हुन्छ अनि त्यहीँबाट चाहिँ मैले कलेक्सन गरेको हुन्छु क्या। अनि ठिक छ नि त, उहाँलाई त्यस्तो लागेको छ भने म त्यसको प्रतिनिधि भएर सोध्छु भन्ने मलाई लागिरहेको हुन्छ क्या।
ए
उहाँहरूले चाहिँ हरेक चिजहरू वाचदेखि लिएर होइन गगदेखि लिएर घाँटीको यो सबै थोक हेरिरहनु भएको हुन्छ क्या, त्यो पनि जान्न जरुरी छ नि होइन।
ए
पक्कै कतिजना खुसी हुनुहुन्छ यो कुरा थाहा पाएर होइन?
ठिक छ। अब कतिजना खुसी हुनुहुन्छ कि क्या ओभर देखायो भन्ने हुन्छ कि।
के? ओहो, त्यस्तो हुँदैन, आफ्नो माया गर्ने मान्छेहरू हुनुहुन्छ सबैजना, हजुरको फ्यानहरू होइन, त्यस्तो भन्नु हुँदैन।
हजुर हजुर हजुर।
प्रोफेसनल कुराहरू चलिरहन्छ, चलिरहेका हुन्छन्, चलिरहन्छन्। अब यो पर्सनल लाइफमा के भइरहेछ त कमलजीको?
पर्सनल लाइफमा त केही त्यस्तो भन्नाले म त अब पर्सनल लाइफमा यतिकै नर्मल, बिहान उठ्ने, खाना खाने, जिम जाने, प्रोग्रामको सेड्युल बनाउने, प्रोग्राम कहाँ छ हेर्ने, या त कतै इन्टरभ्यू छ त्यो हेर्ने होइन।
जिम जानुहुन्छ है?
त्यही कुरामै
एकदमै हजुरको बडी हेरेर थाहा भइरहेछ एकदमै हेल्थ कन्सियस मान्छे हो भन्ने कुरा होइन।
हो किन हामीले किन 1 घन्टा जस्तो हुन्छ होला।
कति घन्टा गर्नुहुन्छ जिम?
किनभने हामीले हेल्थलाई पनि केयर गर्नुपर्छ।
1 घन्टा? हजुर
खाना र म हेल्थमा चाहिँ एकदम बढी केयर गरेर हुन्छ, किन खानाहरू म जे पायो त्यही खाइरहेको हुँदैन।
हजुर,
बाहिर जाँदाखेरि पनि एकदमै आफूलाई जुन आफूलाई अलिकति एनर्जी दिने, जे पायो त्यही भने अब स्वादको लागि पनि कहिलेकाहीँ खाइन्छ, तर त्योभन्दा पनि बढी हेल्थको लागि चाहिँ खानुपर्छ जस्तो लाग्छ।
हाइजेनिक स्पेसल गरेर हेल्थलाई चाहिँ केयर हुने फाइदाजनक चिजहरू, हेल्दी कुराहरू खानुहुन्छ, त्यो त देखिरहेछ कति हेल्दी खानुहुन्छ भन्ने कुरा, लाइफस्टाइलै हेल्दी भइसक्यो होइन।
एकदम ठिक छ।
ल अब कुरा आइहाल्यो खानेकुराको होइन, हेल्दी खानेकुरा त खानुपर्छ, त्यो त मिठो लागे पनि नलागे पनि होइट मेरो हेल्थ बिग्रिन्छ भन्ने त्यो मनमा सोचेर खानुपर्छ होइन। तपाईँलाई त्यो बाहेक चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि आज जे पनि खाइदिन्छु, मन लागेको छ यो पनि खान्छु त्यो पनि खान्छु भन्दा चाहिँ क्रमशः के के आउँछ?
त्यस्तो जे पनि खान्छु भनेर म कहिले सोच्दिनँ।
त्यस्तो हुँदैन होइन, एक दिन चाहिँ छुट्टी हुन्छ नि, आज आइसक्रिम चक्लेट भए जति भन्दै जस्तै केटीहरूको हुन्छ होइन।
मैले कहिलेकाहीँ चाहिँ यसो हेर्छु होइन, आइसक्रिम म खास आइसक्रिम यसो देखेँ भने खासमा चिसोले घाँटी बिगार्छ भनेर म त्यति खाँदिनँ, तर कहिलेकाहीँ चाहिँ ए बिग्रे पनि बिग्रोस्, ए एकछिनलाई केही हुँदैन भनेर त्यसरी कहाँ बिग्रिन्छ र भनेर त्यसरी पनि खाएको छु मैले।
हजुर, होइन त्यो घाँटी साटी सबै छोडेर
जस्तो अब कहिलेकाहीँ अब प्रोग्राममा जाँदाखेरि चिसोहरू खान डराउँछ नि, म चाहिँ होइन, ए चिसो केही छैन, राम्रोसँग पर्फर्मेन्स गर्नुपर्छ भनेर हुन्छ र म त्यो चिसो खाएर या त
मन बाँधेर हो, पहिले गीत सुनौँ अनि कुरा गरौँ है त।
सुन्ने नै हो र।
सुन्ने हो नि।
ल ठिक छ, ल ठिक छ। त तपाईँहरू सबैजनाले एकदम मन पराइदिनु भएको पछिल्लो समय सबैजनाको लागि, सबैले सबैको लागि पहिलो माया राम्रो होस् भनेर होइन।
पक्कै पनि
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मरु, तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मरु, मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। कम्पोज गरेको।
मन परेर पहिलो माया दोस्रो माया गीत त धेरै गाइसक्नुभयो, तर कमल खत्रीसँग मायाका कुरा गर्न चाहिँ पाइँदैन। भनेपछि अब यो पहिलो माया भन्ने कुरा आइसकेपछि नि अब पहिलो माया कहिले भएको थियो? Love at first sight Kamal खत्रीलाई?
खासमा सबैको पहिलो माया भनेको आफूलाई जन्म दिने आमा नै हुन्छ जस्तो लाग्छ होइन, किनभने उहाँले नै गर्दा आज म छु होइन, उहाँकै मायाले म हुर्केर यहाँसम्म छु
हजुर, सेकेन्ड माया?
भन्ने हुन्छ। अब कसो यस्तो छ, कोही कसैले कुन नजरमा हेरेको छ, कुन दृष्टिकोणमा हेरेको छ त्यसमा भर पर्छ। कसैले पहिलो माया भनेर आफ्नो गर्लफ्रेन्डलाई मानिरहन्छ, कसैले पहिलो माया भनेर आफ्नो बुढीलाई मानिरहन्छ, कसैले आमा हुन्छ नि, जसले आफूलाई मनदेखि माया गरिन्छ, निस्वार्थ माया गरिन्छ, त्यो नै पहिलो माया हो जस्तो लाग्छ। स्वार्थ भएको माया चाहिँ पहिलो होइन जस्तो लाग्छ।
त्यसो भए आमा बाहेक अरू सबै मायामा स्वार्थ हुन्छ?
त्यस्तो होइन, माया पनि यस्तो छ, मायामा पनि कस्तो छ नि, कुनै चाहिँ निस्वार्थ माया गरे हुन्छ, केही आफूलाई चाहिने सोचेर होइन कि यसलाई यसबाट मैले के फाइदा पाउँछु भनेर गरेर हुन्छ।
माया पिरती माया
कोहीले चाहिँ यसलाई कसरी यसलाई दिने, कसैलाई यसरी यसलाई माया गर्ने, यसलाई कसरी केयर गर्ने भन्ने हुन्छ। माया पनि अब अहिलेको कतिपय मायाहरू फेक भइरहेको हुन्छ, त्यो चाहिँ माया होइन जस्तो लाग्छ। त्यो पहिलो होस् कि दोस्रो होस्, कुनै माया होइन। रियल माया भनेको चाहिँ जुन मनदेखि दुवैजनाले गरिन्छ, बिना निस्वार्थ, स्वार्थ बिना, त्यो नै हुन्छ जस्तो लाग्छ माया।
निस्वार्थ माया चाहिँ कस्तो त? जस्तै माया पिरतीका गीत गाउनेमा एकदमै होइन कस्तो मजाले गाउनुहुन्छ, जब गीत गाउन थालेपछि अर्कै हुनुहुन्छ भने तपाईँले पक्का बुझ्नुहुन्छ यो कुरा।
कसो नि यस्तो छ, निस्वार्थ माया भनेको मैले तपाईँलाई केही चिज हेल्प गरेँ मनदेखि भने मैले त्यसको बापत तपाईँले पनि मलाई केही गर्नुहोस् भनेर नचाहने होइन। मेरो सो होइन, मनदेखि नै आउनु पऱ्यो त्यो सुफुर्त होइन, आउनु पऱ्यो। कुनै टाइममा बाटोमा कोही अप्ठ्यारोमा परेको छ, त्यो मान्छेलाई यसो हेल्प, त्यो निस्वार्थ माया होइन। कुनै गरिब दुखीलाई आफूले केही हेल्प गर्न सक्यो, त्यो पनि निस्वार्थ, किनभने त्यसबाट आफूलाई के हुन्छ, मलाई यसले पछि के गर्छ भनेर होइन। त्यस्तै हुनुपर्छ माया भनेको चाहिँ। किनकि आफूले यसबाट आश गर्ने होइन कि आफूले चाहिँ के दिन सकिन्छ, राम्रो के दिन सकिन्छ, सबैले त्यो सोच्यो भने चाहिँ अब जुन देशमा भएको नेताहरूले पनि हुन्छ नि, मलाई ठाउँमा पुगेपछि हुन्छ नि नेताले मलाई जनताले मैले राम्रो गर्नुपर्छ भन्ने भयो भने त अटोमेटिक जनताले भोट गरिहाल्छ नि। तर मैले एकछिनलाई यसो हुन्छ नि माया गरे जस्तो गर्ने अनि भोट पाउने, त्यसपछि चाहिँ वास्ता नगर्ने, त्यो खालको माया नहोस्,
नेताले जनतालाई गर्ने फेक माया।
देशप्रतिकै माया होस्। अब हो यही भनेको कुरा के नि, मलाई देशले के दिन्छ भन्यो भने म देशलाई चाहिँ के दिन सक्छु भन्ने त्यो माया भयो होइन, त्यस्तो खालको माया चाहिँ चाहियो।
अब यी त भए दिने लिनेका अनि आमा छोराका माया होइन, तर माया भनेको हजुरले गाउनुभएको गीतमा त त्यो माया होइन नि त।
त्यो सबैको
जस्तै हजुरको गीतको पहिलो मायाको कुरा गरिदिनुहोस्।
मेरो गानालाई जस्तो रूपमा सोच्दा पनि हुन्छ, किनभने मेरो गानालाई आफूले मेरो आमाको लागि हो भन्ने सोच्यो भने त्यो आमाकै लागि नै हुन्छ होइन, गर्लफ्रेन्डको लागि
हुन्छ, कसरी एक्सप्लेन गरिदिनुहोस्।
त्यस्तो होइन हो। किन तिमी मेरो पहिलो माया चाहिँदैन अरू भनेको छ होइन, जसलाई जे किन झरनाको पानी जस्तो निश्चल मेरो माया भनेको छ, आमालाई गर्ने पनि माया निश्चलै हुनुपर्छ होइन। अनि तिमी नजिक हुँदा संसार जिते झैँ, आफ्नो आमा नजिक भयो भने संसार जिते, आफ्नो आमा भएन भने संसारै हारे जस्तो हो। जे कसरी मान्छेले आफूले सोच्नु पर्यो होइन, जसको लागि पनि हुन्छ।
एउटा क्वेसन गरेको थिएँ, कमल खत्रीले कुरा घुमाउँदै घुमाउँदै कहाँ लानुभयो भयो होइन। गर्लफ्रेन्डलाई वाइफलाई गर्ने माया चाहिँ यसमा चाहिँ के छ त तपाईँको विचार?
केटी यस्तो हो, आमाको माया भनेको निस्वार्थ नै हुन्छ। आमाले कहिले पनि यसले मलाई, अनि तर गर्लफ्रेन्ड बोयफ्रेन्ड माया भने पनि या बुढाबुढीको माया, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि ट्रु लभ गर्नेलाई चाहिँ भन्छु कि म गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ।
मैले भने गर्लफ्रेन्डलाई वाइफलाई।
अनि त्यस्तो चाहिँ कस्तो नि हेल्प गऱ्यो भने पनि उसको आश नगरेर निस्वार्थ गर्नु पऱ्यो दुवैजनाले, दुवैजनाको माया बराबर हुनु, कोही केही गाह्रो अप्ठ्यारो पऱ्यो हरेक कुरा सेयर हुनु पऱ्यो।
हजुर।
अनि त्यो भयो भने चाहिँ के हुन्छ नि, त्यो मायाले त संसार अड्याएको छ नि। यहाँ सबैले सब एकले अर्कालाई माया ट्रु रूपमा राम्रोसँग ननिभाएको कारणले त सबै बिग्रेको होइन र। हामीले पनि देशप्रति राम्रो माया गर्ने या त देशले देशको हुन्छ नि हामीलाई देशले यति हाम्रो यस्तो ठाउँ दिएको छ होइन, अब देश भएर न हामी हो, तर हामीले पनि देशलाई केयर गर्ने, बाटोमा फोहोरहरू नफ्याल्ने, अब माया गर्दै गयो भने त्यो भन्दा देशै राम्रो हुन्थ्यो होइन। अब कस्तो नि निस्वार्थ माया सबैतिर गर्न सकिन्छ, जहाँ पनि जेलाई पनि एनिमल प्राकृतिक रूपमा देशलाई आमा बाबा गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै। अब अहिलेको जुन केटाकेटीको माया चाहिँ हुन्छ नि निस्वार्थ छैन कि, त्यसमा चाहिँ केही कुराहरू एकछिनलाई मिक्स, अब डेटिङ गयो, आफ्नो स्वार्थ पुरा गर्यो, त्यसपछि माया छैन।
अनि कति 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 जोडीहरू हामी साँच्चै माया गर्छौँ, हाम्रो माया ट्रु हो भन्नुहुन्छ, अनि बिहे पनि हुन्छ, त्यो माया सत्य यसो भए सच्चाइ छैन?
त्यो चाहिँ भविष्यले नै देखाउँछ, त्यो त उहाँको गराइमा उहाँले गरेकोमा चिजमा
जस बिहे गरेर मात्रै नि सच्चा माया भनेर प्रमाण त हुँदैन नि त होइन।
होइन। बिहे गरेर पनि हुन्छ भन्ने छैन, बिहे गरेर पनि हुने होइन, त्यो मनदेखि हुनु पर्यो भन्न खोजेको मैले चाहिँ।
सक्सेस भएको त मानौँ कस्तो हुनु पर्यो त? मनदेखि पछिसम्म हुनु पर्यो।
पछिसम्म राम्रो, पछिसम्म केयर, सबैलाई छल कपट हुनु भएन होइन। मेन कुरा भनेको छल झुटो बोल्ने भएपछि माया, त्यो कुराले गर्दा माया घट्दै जाने त भने ए यसले म प्रति विश्वास गर्दैन भन्ने हुन्छ। विश्वास, त्याग, हरेक कुरा हुनुपर्छ मायामा।
सच्चा मायाको खोजीमा कहिले जाने त?
त्यो त अब खै खोजिदिनु न तपाईँले।
म खोजिदिने?
अब यो चाहिँ दर्शक मित्रहरू हेरिरहनु भएको छ भिडियो होइन, तपाईँहरू खोजिदिनु होला हाम्रो कमल खत्रीजीको लागि। निस्वार्थ माया गर्ने माया, सिङ्गल हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, देखिरहनु भएको छ होइन। ठिकै छ। अब माया पिरतीका कुराहरू त भए नै होइन, कतै धेरै कस्तो कस्तो खाले गीत गाउनुभएको छ? देशभक्ति गीतहरू पनि गाउनुभएको छ है?
मैले गाएको छु, राष्ट्रिय गीत पनि गाएको छु। अब नेक्स्ट पनि मेरो एउटा राष्ट्रिय गीत आउँदैछ।
हजुर,
अब
तपाईँले राष्ट्रिय गीत गाइसक्नु भएको छ?
गाइसकेको छ, अब आउन भिडियो थोरै एउटा सानो टुक्रा सुनाउँछु ल।
त्यो गीत सुनौँ न एउटा, कति सुन्नु भएको छैन? हजुर, हस्,
एउटा हाम्रो एकजना शक्ति भन्ने एकजना छेत्री भन्ने दाईको शब्द, मेरो होइन उहाँकै कम्पोज हो, मैले गाएको मात्रै छु, थोरै सुनाउँछु है त।
हजुर हजुर, हस्।
मेरो देश शान्तिको सन्देश, मेरो देश शान्तिको सन्देश, एउटै गाथा अनेक परिवेश, मेरो देश।
देश शान्तिको देश नै छ त। कस्तो यहाँ अब कलाकारहरू हुनुहुन्छ, आजकल त कलाकारहरू पनि राजनीतिमा तीव्र रूपमा चाहिँ प्रवेश गर्ने क्रम बढिरहेको छ। कमल खत्रीलाई त फेरि भाषण गर्दै गरेको त हामी सुन्न पाउँदैनौँ नि है, त्यस्तो भविष्यमा केही छ सम्भावना?
त्यस्तो सम्भावना छैन। म गाउनकै लागि जन्मेको हुँ, म गीतै गाउँछु। त्यो भाषण गरेर मलाई एक त बोल्नै आउँदैन भन्नुपर्दाखेरि, सफा रूपमा भन्नुपर्दा होइन राम्रोसँग बोल्नै आउँदैन।
हजुर, यस्तो राम्रो बोलिरहनु भएको छ,
म बोल्नैलाई धेरै त्यो भाषण नेताहरूले भनेको बोल्न धेरै खतरा सिकेका हुन्छ र उनीहरूले बोल्न, तर म चाहिँ भनेको गाउनलाई मात्रै सक्छु, बोल्न अझ पनि मलाई गाह्रै छ।
झुट बोल्न आउँदैन
त्यसले गर्दा नेता बन्ने यो छाँटकाँट चाहिँ ममा एकरत्ती पनि छैन, यो नचिताउँदा पनि हुन्छ।
राजनीति। हजुर
राजनीतिक रूपमा आउनलाई पनि राम्रोसँग कमान्डिङ हुन्छ नि, बोल्नेसँग त्यो ममा कमजोर छ जस्तो लाग्छ, किन म गाउनलाई मात्रै ठिक छु।
हजुर, देशको हालचाल राजनीतिक अवस्था कतिको राख्नुहुन्छ ज्ञान?
त्यो चाहिँ म बुझ्छु कहाँ के भयो, कहाँ कस्तो भयो, कहाँ के चाहिँ विकास भयो, कहाँ चाहिँ के चाहिँ विकास भएन, कहाँ चाहिँ कस्तो छ, त्यो कुरा चाहिँ म बुझिरहेको हुन्छु, न्युजहरू सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु।
हजुर, अब गायक क्षेत्रहरूमा पनि धेरैवटा कुराहरू छन् जसमा चाहिँ हुनुपर्ने कुरा भएका छैनन्, नहुने पर्ने कुरा भएका छन् होइन। भने कुन नीति नियम कुन उहरू चाहिँ हाम्रो यस्तो गायक क्षेत्रमा कलाकारिता क्षेत्रमा भइदिए जस्तो हुने यहाँलाई कस्तो लाग्छ?
अब नीति नियमहरू अब जुन अहिले हाम्रो गानाहरू विभिन्न माध्यमहरूबाट बजिरहेको हुन्छ, अब यसको रोयल्टी आउँछ त भन्छ, तर रोयल्टी पनि कसलाई कसलाई आउँछ थाहा छैन होइन। मैले त अहिलेसम्म पाएको छैन नेपालमा, मैले मेरो गीत यति चल्यो यता, मैले मेरो युट्युबबाट चाहिँ बरु मलाई इन्टरनेसनल लेभलबाट बाहिरबाट मलाई आएको छ, तर नेपालबाटै चाहिँ मैले योबाट रोयल्टी आएको छ भनेर अहिलेसम्म पैसा थाहा भए पनि छैन होइन। त्यो नियम चाहिँ यो हुन्छ र नेपालमा पनि छ, र अब नेपालमा पनि अब त्यस्तै पहुँच हुनेलाई मात्रै रोयल्टी आउने हो कि हामी पप गीत सङ्गीतहरूलाई मा गाउनेहरूलाई नआउने हो कि, यो कुरा चाहिँ मैले बुझ्न सकिनँ।
यो सिस्टम त हुन्छ नि, हरेक देशमा हुन्छ।
यो कुरा चाहिँ राम्रोसँग बुझ्न पाएँ भने अलिकति हुन्छ नि, यो नियम चाहिँ यसरी आउँछ, यसरी गीत बापत आउँछ, हरेक गायकले नै आउँछ भनेर बुझ्न पाएँ भने चाहिँ मलाई यो नियम चाहिँ राम्रो खालको क्लियर हुन पाए हुन्थ्यो होइन, त्यही भन्न चाहन्छु।
नियम कानुन त सबैलाई एउटै हुन्छ नि होइन, सबै गायकहरू, लोक गायक, पप गायक, चलचित्रको गायक सबैलाई एउटै हो भनेपछि त कसैलाई पनि आउँदैन होला त्यसो भएदेखि।
हो, होइन आइरहेको हुन्छ, रोयल्टी बाँडिरह पनि मैले विभिन्न न्युजहरू सुन्छु, तर मैले चाहिँ पाएको छैन। मेरो यत्रो गीत चलेको छ, यत्रो गीत सुनेको छ, बजिरहेको हुन्छ,
कति हजुर, अनि यसको कुनै सम्बन्धित ठाउँ हुन्छ होला नि गएर भन्ने, कम्प्लेन गर्ने।
हुनुपर्ने हो त्यो। अब त्यो म त्यसरी अब हिँड्ने बुझ्ने मेरो टाइम पनि छैन, उहाँहरूले आफैले बुझेर दिए भने चाहिँ या त हामी पप गीत सङ्गीत गाउनेहरूको पनि गीतहरू सुन्छन्, सुनेको छ र यसको पनि उहाँहरूलाई दिनुपर्छ भन्ने कुरा चाहिँ भएर दियो भने चाहिँ अब विभिन्न रोयल्टी समाज के के भन्ने छ अब, तर खोइ त्यस्तो अब।
अहिलेसम्म कति गीतहरू चलेको छ तपाईँको? धेरै चलेको छ नि होइन, तर अहिलेसम्म आएको छैन।
हजुर छ।
पक्कै पनि।
मैले मलाई चाहिँ मेरो युट्युबको चाहिँ मैले राम्रै मैले पाउँछु होइन युट्युबबाट चाहिँ, तर अब यो जुन रोयल्टी समाज भन्नेहरू यिनीहरूबाट त मैले एक रुपियाँ पनि पैसा पाएको छैन भन्दा पनि।
हजुर, त्यसले त फेयर भएन नि त होइन।
त्यही त भएन।
यो बारेमा त पक्का पनि कुरा उठाउनु पर्ने हो, तपाईँहरूलाई जसलाई थाहा छ कुरा गर्नुपर्ने हो नि यो त होइन। जस्तै बाहिरतिर त कसैको नाम युज भयो भने नामको युज हुने मान्छेलाई पनि रोयल्टी आउँछ।
अब बाहिर जुन बाहिरको लेभलमा कुरा गर्नुपर्दाखेरि इन्डियामै आफ्नो गीत चलेको बापत त्यो रोयल्टीले वर्षौँ नै त्यो पैसा आइरहेको हुन्छ।
हजुर
तर नेपालमा त्यो छैन। यो सिस्टम चाहिँ राम्रोसँग लागु भएर सबैले नै जो जसको गीत जसरी जहाँ जहाँ बज्छ त्यो पैसा चाहिँ यति यतिमा यसो यो बज्यो भनेर पुरै बकाइदा गायकलाई बोलाएर यसरी दिने खालको नियम चाहिँ बनिदियो हुन्थ्यो भन्ने छ चाहिँ।
पक्कै पनि कोही सम्बन्धित मान्छेले हेर्नुभयो भनेदेखि यो पनि पक्कै हेर्नुहोला, तपाईँहरू पनि पहल गर्नुहोला आफ्नो ठाउँबाट, होइन?
हो, हामीले पनि सोची त रहेको छ, अब हेरौँ।
आफ्नो अधिकार त खोसेर पनि लिनुपर्छ भनिन्छ नि त, होइन? त्यही पनि हाम्रो स्पेसल गरेर हाम्रो देशमा त हामी लडाइँ गर्न जाने हो गर्नुहुन्छ, होइन?
हो,
अब त्यस्तै छ नि त, भनेपछि सब एकजनाले मात्रै मूर्ति भएर बसेर त हुँदैन, गएर भन्नै पर्छ, कराउनै पर्छ होला नि, होइन र?
हो, हुन त अब हेरौँ। अब अलिक म अब हामीले पनि चासो दिँदैनौँ अब, किनभने हामी आफ्नै तालमा बिजी भइरहेको हुन्छ, हामी कन्सर्टमा विभिन्न बाहिर बाहिर, अनि अब त्यो एक वर्ष कति महिनामा बाँड्ने कुरा हुन्छ, त्यो हामीलाई थाहा पनि पाउँदैन कि।
तपाईँहरूको पनि कमजोरी हो कि कुरै गर्नु हुँदैन होला? अनि हजुर, कसलाई भएको जस्तो त थाहा हुनुपर्ने हो नि,
त्यो न्युजहरूबाट मात्र पछि थाहा हुन्छ, नत्र राम्रोसँग थाहै पाउँदैन कसलाई दिने रहेछ के छ। अब कहिले आफू बाहिर सो गरिरहेको बेला परेको हुन्छ, कहिले कहाँ हुन्छ, कहिले त्यसले गर्दा अप्ठ्यारो भइरहेको हुन्छ।
जहाँ परे पनि आफूले आएको त राखिहालिन्छ नि, होइन र?
ठिक छ, अब चाहिँ चासो दिनुपर्छ। र अब यो जुन इन्टरभ्यू हेर्नेहरूले पनि हेरिसकेपछि चाहिँ अलि माथिल्लो उसमा भएको मान्छेहरूले चाहिँ हेरेर के हो यो चाहिँ बुझेर रोयल्टी सबै गायकले गीत कहाँ कहाँ बज्यो यो सम्बन्धी नियम भएर सबै गायकले नै यसरी अब हुन्छ नि, महिनामा हुन्छ कि या वर्षमा हुन्छ, यति हो यसरी बज्दैछ भनेर खुलस्त कुराहरू गर्न पायो भने चाहिँ राम्रो हुन्छ।
अब अरूलाई मात्र दोष थुपार्ने भन्दा पनि, होइन, कतिपय कुराहरू चाहिँ अब हामी आफै गरौँ न भन्नेतिर पनि सोच्दा राम्रो हुने पनि हुन्छ, होइन?
हो हो
कतिपय कमजोरीहरू हाम्रो पनि हुन्छ, हामी पनि एक्सन लिइरहेका हुँदैनौँ, होइन? अब फेयर छैन त्यो त छँदैछ, तर चुप्प लागेर एउटा बसेपछि दुईवटा बसेपछि त झनै बढ्छ, होइन?
हो,
त्यो तपाईँहरूले पनि उठाउनु भयो भने एकदमै राम्रो होला।
हुन्छ हुन्छ, अब हामी पनि उठाउँछौँ।
तपाईँको मनपर्ने गीत गाइदिनुहोस् त आज, सबैभन्दा एउटा मुटुमा बस्न हुन्छ नि धड्कन, सबैको मुटुको ढुकढुकीमा बस्न सफल कमल खत्रीको ढुकढुकीमा भएको गीत चाहिँ उहाँ गाउँदै हुनुहुन्छ अब।
मनपर्ने त अब होइन, सबै गीत अब आफूले बनाएको गीत सबै नै आफूलाई प्यारै हुन्छ होइन।
हजुर हजुर हजुर
अब यो आफूलाई एकदमै मनदेखि भन्ने हुँदैन, सबै नै राम्रो हुन्छ आफूले बनाएको सिर्जनाहरू सङ्गीतहरू। अब र पनि अब सबैले पहिला सुरु कमल खत्री भनेर आत्मामा भन्ने गीतलाई नै चिनाएको गीत हो, आत्माबाटै।
हजुर।
त्यही गीत चाहिँ थोरै। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you.
यस्तो मिठो स्वर छ, अब विदेश पनि जाँदै हुनुहुन्छ गीत गाउनलाई, अर्काको देशमा आफ्नो ख्याल राख्नु होला एकदमै।
त्यहाँको नेपालीहरू आयोजकहरूले राम्रै ख्याल गरिहाल्नु।
अनि राम्रो राम्रो कुराहरू ल्याएर आफ्नै देशमा, होइन, आफ्नै देशमा उहाँका रचनाहरू ल्याएर फेरि पनि गीत बनाउनु नै हुन्छ, हाम्रो कुरा हुन्छ नै, होइन?
रचना उहाँको रचना ल्यायो भने त फेरि चोरेको दोष लाग्छ, त्यही भएर होइन केही कुराहरू अब त्यहाँ गएर अब अलिकति मन रमाइलो भएर लेख्यो भने, तर अब त्यहाँ बस्दाको मुड अब घुम्ने मात्रै छ भने त बन्दैन होइन।
होइन, अनि केही कुराहरू लेख्यो भने नि चोरेको दोष लाग्छ र?
अब यसो सोच्नु थाल्यो भने पनि लेखेर सुनाउनु, सोच्ने घुम्ने अब दुवै गरौँला नि।
सोच्नुहुन्छ कि घुम्नुहुन्छ त्यसो भए? जस्तै अब गीत धेरै त कमल खत्रीले गाउनुभएको गीत त आफै रचना गर्नुभएको हुन्छ, होइन? यो गीत रचना गर्दा चाहिँ कसरी गर्नुहुन्छ होला जस्तो लाग्छ क्या, जस्तै कतिले भनिरहनु भएको हुन्छ, होइन, कस्तो इन्भाइरोमेन्टमा कसरी अनि कसरी आउँछ, हामीलाई त आउँदैन।
हजुर हजुर। यो रचना गर्ने अब सबैले एउटा एउटा भगवान्ले गुण दिया हुन्छ, कसैलाई गाउने, कसैलाई रचना गर्ने, अब कसैलाई सङ्गीत गर्ने। यो चिज चाहिँ अब रचना गर्ने, सङ्गीत गर्ने, गाउने सबै चिज नै ममा छ। मैले यो चिज मैले कसरी गर्छु भन्दा नि मैले कसरी सोध्छु होइन, मेरो फिलिङ्सहरू कस्तो भइरहेछ त्यो मेरो मुडमा भर पर्छ। मैले त्यो मुडमा कुनै मुडमा कहाँ हुन्छु त्यो कुरालाई कल्पना गर्छु अनि बनाउँछु म। यो सबैले जे कुरामा हामीले एकदमै बढी सोच्छौँ नि त्यही कुरा नै पुरा हुन त हो नि। अब मैले यो गीत सङ्गीत सम्बन्धी नै बढी कुरा ध्यान दिन्छु भने यो यसबाट नै आउने रचनाहरू नै हुन् होइन। अब कोही काम गर्ने, अब कोही कुनै इन्जिनियर भएको दिमागले त्यो घर सम्बन्धी दिमाग चलाउँछ, त्यस्तै हो म पनि। कसरी गीत बनाउने, रचना गर्ने अटोमेटिक नै।
अटोमेटिक
अब यो जे कुरामा आफूले लागेको हुन्छ, त्यही चिजले त्यही चिजको नै बढी ज्ञान त्यही चिजमा नै खेलाउँछन्।
तर सबै गायकहरू त रचनाकार हुनुहुँदैन नि त,
हुँदैनन्, अब कोही कोही हुन्छन्, अब अपवादमा अब कोही कोही हुन्छन्, कोही सङ्गीतकार मात्रै हुन्छन्, गायक गायकतिर रचनाकार हुँदैनन्, कोही अब रचनाकार मात्रै हुन्छन्, गायन र म्युजिक हुँदैन, कोही गायन मात्रै हुन्छ, म्युजिक सङ्गीत हुँदैन, सङ्गीत र रचनाकार हुँदैन। अब कोही कोही चाहिँ फेरि तिनटै गुण नै आफूले लिएरै आइरहेको हुन्छ। त्यो चाहिँ अब मैले लिएर आएको छु, अब गरिरहेको छु होइन, त्यही हो।
त्यो त विशेष एक्स्ट्राअर्डिनरी भयो नि त होइन?
अब सबै दर्शक श्रोताहरूको मायाहरू त्यस्तो भनेर एकान्तमा बस्छ भनेर भन्दा पनि भन्नै सकिँदैन, यो के हुन्छ थाहै हुँदैन।
एकान्तमा बस्दाखेरि चाहिँ आउँछ हो, जस कतिखेर कहाँबाट मनमा आउँछ आउँछ अनि थपक्क डायरी निकाल्ने, लेखिहाल्ने,
आउँछ, आउँछ, कहाँबाट आउँछ, लेख्ने या रेकर्ड गर्ने मोबाइलमा
गरिहाल्ने, अनि अचानक त्यस्तै लेखेको गीतहरू चाहिँ चलिहाल्छ।
रेकर्ड गर्ने हेर्ने, अनि फेरि मिलाउने, घर गएर मोबाइलमा रेकर्ड गरेको गीतहरू फेरि सुनेर फेरि गिटारमा मिलाउने, कहाँ कहाँ के छ त्रुटिहरू मिलाउने, हेर्दै रचना मिलाउने, कम्पोज मिलाउने, अनि बल्ल फाइनल रेकर्ड गर्ने।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अब धेरै कुराकानीहरू भयो, अब अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्ना प्यारा प्यारा दर्शक मित्रहरूलाई, फ्यानहरूलाई?
अन्तिममा अब प्राइम टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई टिभी माध्यम या युट्युब माध्यम सबैजनालाई धेरै धेरै शुभकामना दसैँ तिहारको होइन। र मेरो गीत सङ्गीतलाई यसरी नै माया गरिदिनु होला। भर्खरै पहिलो मायालाई पनि माया गरिरहनु भएको छ, अब हेर्नुभएको छैन भने पनि हेरिदिनु होला, या नयाँ गीतहरू पनि आउँदैछ, यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र तपाईँलाई पनि एकदम thank you, हाम्रो क्यामेरा पर्सन सबैजनालाई thank you, thank you so much.
त्यो त मैले सोधेकै छैन, सोधेकै छैन। हामीसँग यो रमाइलो इन्भाइरोमेन्टमा होइन, खुल्ला आकाशको मुनि पानी पर्दा पर्दा पर्ला जस्तो मौसम भइरहेको छ, हाम्रो कार्यक्रममा कुरा गर्दा चाहिँ यहाँलाई कस्तो लाग्यो त?
एकदमै रमाइलो लाग्यो मलाई, किन आज हाँस्य पनि होइन, अनि के अब धेरै कुराहरू पनि गरियो प्रोग्रामको।
हजुर
आज विशेष गरी दुःखको स्ट्रगलको कुरा भन्दा पनि हामीले प्रोग्रामको र यही गीत सङ्गीतकै कुरा गऱ्यौँ होइन।
हजुर, रमाइलो।
अलिकति राजनीतिक कुरा पनि जोड्यौँ, रोयल्टीको कुरा पनि जोड्यौँ, सबै कुरा रमाइलो भयो। Thank you तपाईँहरू सबैजनालाई।
एकदमै व्यस्त हुनुहुन्छ, हामीलाई केही टाइम दिनुभयो यहाँको अमूल्य टाइमबाट होइन, यहाँलाई thank you so much. अनि अगाडिका प्रोग्रामहरू पनि सक्सेसफुल हुन्, हाम्रो सम्पूर्णको तर्फबाट यहाँलाई शुभकामना छ।
Thank you so much, thank you, thank you so much, thank you,
Thank you so much.
thank you so much, thank you तपाईँहरू सबैजनालाई।
हस् त, कमल खत्रीसँगको यो रमाइलो कुराकानी सँगसँगै आजको लागि भने हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। अर्को नयाँ एपिसोडमा नयाँ अतिथिसँगको केही रमाइला कुराकानी लिएर म तपाईँहरूकी प्रस्तोता सीता गिरी उपस्थित हुने नै छु। तबसम्मको लागि क्यामेरामा साथ दिनुहुने डेभिडजी सहित म तपाईँहरूकी प्रस्तोता सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।